हजुरहरूले माया गरिदिएको मलाई भिडियो गरम गरम हुन्छ है। यस्तरी लड्छ है सँगै राखिदियो भने चाहिँ। हेर्नु त ओहो कति चाख लाग्दो गरेर सुतेको है। आहा आँखा बन्द गरेर शीतल सावर लिँदैछ हाम्रो बङ्गुरले चाहिँ। एकदमै भर्खर बनाएर ल्याएको भात हो नि त। यत्रो ठुलो बङ्गुर छ यहाँ। पानी फोहोरो छ नि कान्छा। गर्मीमा चाहिँ है दिनदिनै नुहाइदिनु सके नसके एक दिन बिरा नुहाइदिनु। यो भात दियो भने उनीहरूले यो खाना नि खान सिक्छ, किनभने यहाँ फोहोरो पानी बढी छ नि त। फोहोरो पानीहरू पनि दिनु हुँदैन। दाना पनि खान्छ, भात पनि खान्छ। आज यति फोहोरो भएको छ, यिनीहरूलाई नुहाइदिने आज। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाछाबाट। अनि हजुरहरूले यति धेरै माया गरेर मेरो 1K subscriber पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूले चाहिँ अझै धेरै सपोर्ट गरिदिनु होला। मलाई चाहिँ हजुरहरूको सपोर्ट देखेर चाहिँ मलाई डेली भ्लग हालौँ जस्तो हुन्छ है। सो हजुरहरूले चाहिँ माया गरिदिनु होला, माया भन्दा पनि सपोर्ट गरिदिनु होला है। 1Kलाई छिट्टै 10K गराइदिनु होला। अनि फेरि म चाहिँ आज मेरो बङ्गुर खोरमा आएको छु। मेरो बङ्गुरहरू चाहिँ कति दिन भइसकेको छ ननुहाएको, त्यही भएर मैले चाहिँ आज नुहाइदिन जाँदैछु। सो स्किप नगरिकन हेर्नु होला साथीहरू। मेरो अघिल्लो भिडियोहरू पनि हेर्नु भएको छैन भने आई बटनमा आएको छ होला, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ, नत्र भने मेरो प्रोफाइल भ्यू गरेर पनि हेर्न सक्नुहुन्छ। सो म चाहिँ अब बङ्गुर खोरमा खानाहरू दिन्छु, भोक लागेको छ बिचरा तिनीहरूलाई चाहिँ। अनि मैले चाहिँ खानासाना दिएपछि हजुरहरूलाई देखाउँछु, किनभने उनीहरू एकदम कराउँछ नि त। सो मैले चाहिँ भिडियो बनाउन पाउँदिनँ, भिडियो बनाउन पाउँदिनँ भन्दा नि मेरो आवाज सुन्नुहुन्न नि त हजुरहरूले। सो किप वाचिङ। म चाहिँ अब तल देखाउँछु ल हजुरहरूको खोर। मेरो चाहिँ तल छ नि त खोर। अब म बाल्टिनमा उचालेर जानुपर्ने हुन्छ, अनि उहाँ गएर भेटौँला ल। हालिदिन्छु भात यिनीहरूलाई चाहिँ। अब मैले भात दिनुपर्ने हुन्छ। तातो तातो छ एकदमै, भर्खर बनाएर ल्याएको भात हो नि त, ठ्याम्मै ह। ल खाऊ खाऊ खाऊ। अब लड्दै लड्दै खान्छ कि फेरि आराम। ए डुङभित्रै नछिर न, यसरी खानै दिँदैन है यस्तो गरेर। गुड हो, त्यसरी झरेर खानुपर्छ। तातो भएर छटपट्टि छ हेर्नु न। अब म पनि त यहाँ पुरै हालिदिन पऱ्यो नि त तिमीहरूलाई, पुरै हाल्दैछु बल्ल। एकदम तातो हो कि यो फेरि है, भर्खर पकाएर लिएर आएको हो। चिच्चाखान तातो भयो भनेर पानी पनि हालिदिन पर्यो। भात हालेपछि पानी तातो, ए भात तातो छ नि त, अब पानी हाल्दैपछि बल्ल खान्छ कि, किनकि तातो तातो छ एकदमै। ल खाऊ, अब खान्छ। दुई तिन जग्गै हालिदिनुपर्छ कि पानी चाहिँ, सेला खाइ नै नि त। पानी हाल्दा त हेर्नु यति मजाले खान्छ है, चिसो हुन्छ नि त पानी हाल्दैपछि। अझै हालिदिउँ, अझै हालिदिन पर्ला, एक जग्गा अझै हालिदिउँ, त्यसपछि चाहिँ यिनीहरूले खान्छन्। यता चाहिँ हेर्नु त यत्रो ठुलो बङ्गुर छ यहाँ। यो बङ्गुर चाहिँ हाम्रो 8-9 महिनाको भइसकेको छ। ल अब पानी हाल्नुहोस्, खान्छ। उता चाहिँ त्यो बच्चाहरू कस्तो चिच्याइरहेको साथीहरू, भोक लाएर के। सुरु सुरुमा चाहिँ यिनीहरू माग्न नि आउँथेन, आजकल त ओहो माग्न आएर है एकदम बखान। यसरी माग्छ नि। पानी हालिदिन्छु, पानी खाउला। छि हगेरहेछ कि त्यहाँ त फेरि। त्यो पानी फोहोरो छ नि कान्छा, त्यो खरो भएर रहेछ हेर्नु त। तिर्खा लाएर यहाँ हालिदिन्छु, उता साइडकोमा खाऊ। म चाहिँ पहिला यिनीहरूको दबाई ल्याउनु पर्यो, किनभने ओहो के छितले गयो, अनि दबाई हालिदिनु पर्यो। उहाँ चाहिँ यिनीहरूले छेरेको छ नि त अलिअलि। यदि हजुरहरूले चाहिँ हिजोको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला। अब ऊ चिच्याउनु थाल्यो, आजकल एकदम चिच्याउन आउँछ हौ यिनीहरूलाई, नत्र भने चिच्याउन आउँथेन है। म गए पनि माग्थेन कि यिनीहरूले चाहिँ, तर आज ढिलो भइसकेको छ। जहिले 7 बजे दिने हो नि त यिनीहरूलाई भात चाहिँ, भात भन्दा नि दाना, बङ्गुरहरूको बच्चालाई दाना चाहिँ 7 बजे दिन्छु नि त मैले। आज चाहिँ 9 बजिसकेको छ। जहिले म ढिलो हुन्छु छुट्टीको बेलामा चाहिँ, अरू दिन चाहिँ 7 बजे आएर दिन्छु। अनि हिजोको भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला, मैले चाहिँ त्यहाँ माथि लिङ्क राखिदिन्छु, सो त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ हिजोको भिडियो हेर्नु भएको छैन भने। अब चाहिँ मेरो रेगुलर भिडियोहरू आउँछ। सो मेरो पनि छुट्टी पनि धेरै छ, छुट्टी नभएको दिन पनि मैले भ्लग बनाइरहेको नै छु। अनि साथीहरू मैले चाहिँ हिजो बङ्गुरलाई यो दबाई दिएको थिएँ नि त, यदि हजुरहरूले यो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। बङ्गुरलाई चाहिँ छेरपाटी लाग्ने भइरहन्छ नि त, भर्खर नयाँ नयाँ ल्याउँदाखेरि चाहिँ सबै बङ्गुरहरूलाई त्यस्तो हुन्छ। सो त्यो भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ। अब तलको बङ्गुरलाई खाना दिन्छु, के बिचरा भोक लाएर कस्तो कराइरहेको छ यिनीहरू चाहिँ। ऊ है यहाँ खोर पनि सफा गरिदिनु छ। अनि अरू के रहेछ ल, यसलाई यही मेथडै हो है। ऊ चिच्चाएर हेर्नु न, ऊ।
यसरी दिनु होला। मैले चाहिँ एक कटौरी यो भयो, यो चाहिँ ठ्याम्म ठ्याम्म गरेर दुई कटौरी दिन्छु है मैले चाहिँ। यसलाई चाहिँ मजाले मोल्नु, यसरी दबाई मिसाइदिनु होला। एउटा पुरै खान्छ हाम्रोले चाहिँ। मैले चाहिँ रेडी पारिसकेँ। हेर्नु न चिच्चाएर फेरि ओहो नि दिन्छु हो, यति चिच्चायो मेरो कानै खाइदियो हो। अहिले त हदै भोक लागेको रहेछ है तिमीहरूलाई। छोडो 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 छोडो, ल ल आऊ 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 यता, ए सरी सरी यता, ए ल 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 ल, बाहिर निक्लियो नि ऊ आखिरमा, भित्र छिर, अरे भित्रै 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 भित्र हिँड, भित्र हिँड, तिमीहरूलाई भित्र हिँड। यहाँ खाना दिँदा दिँदा यसरी बाहिर निक्लिन्छन् क्या आजकल फेरि। ल खाऊ, यसरी नै दिनु होला। दुई बटको दिएँ मैले चाहिँ। यस्तो चिच्चाको हो, एकछिन त मलाई त रनन नै बनाइदियो त यिनीहरूले त। चुन्टु मुन्टुहरू यस्तो चिच्चाउनु रहेछ है तिमीहरू, भोक लाग्यो भने त। हेर्नु त कति मजाले खान्छन्। लाइन टु पाइन मिलेर खाऊ, लाइन टु पाइन मिलेर खाऊ। यहाँ चाहिँ यसरी लाइन टु पाइन राख्दैछु मैले चाहिँ है। अब यो खोरको डोङ चाहिँ सफा गर्नु पर्यो, किनभने यो फोहोर पानी खान्छ नि त यिनीहरूले। पानी चाहिँ एकदम सफा दिनुपर्छ। बाहिर ननिस्क्यौला, बाहिर निस्किने होइन तिमीहरू। अब यिनीहरूलाई चाहिँ अलिकति भात दिनु पर्ला पोछेर, त्यहाँ पानी सानी पोछेर। हटा हटा, यहाँ यो सफा गर्नु पर्यो कि यसरी सोसेर, किनभने यहाँ फोहोरो पानी बढी छ नि त। फोहोरो पानीहरू पनि दिनु हुँदैन, जति सक्दो सफा दिनु होला है। तिमीहरूलाई पानी हालिदिन्छु कि मैले। यहाँ कति फोहोरो भएको हो, फोहोरो भएछ हौ बेसरी। यहाँ चाहिँ पानी हालिदिउँ। यो पनि अझै फोहोरो हो भाइ, पानी फाल्नुपर्छ यो पहिला। यति तिर्खा लागेको रहेछ यिनीहरूलाई, ऊ पानी खानलाई खरो भएर बसेको रहेछ, किनभने दाना खाएपछि उस हुन्छ नि त, यिनीहरूलाई खरो हुन्छ। अनि यहाँ चाहिँ मम्मीले खाना पनि हालिदिनु भएको थियो होला। यो भात चाहिँ मम्मीले भन्नुहुन्छ बानी पार्नुपर्छ भन्नुहुन्छ, यो भात पनि दिनु होला थोर थोरै गर्दै, किनभने नत्र भने तिनीहरूले बानी पार्दैन के। यो भात दियो भने उनीहरूले यो खाना नि खान सिक्छ। फेरि यसरी हालिदिनु होला। यो चाहिँ पकाएको भात हो जुन ठुलोलाई दिन्छ, यिनीहरूलाई पनि दियो भने यिनीहरूले पनि भात खान्छन्। दाना मात्र नि खाँदैन नि त, पछि यिनीहरूले भात खान टिपेसी छेड्दैन, पछि फेरि भात एकैचोटि दियो भने चाहिँ छेड्छन् कि यिनीहरूले चाहिँ। भात पनि खायो टुकुर टुकुर गर्दै, दाना पनि खान्छ भात पनि खान्छ। यिनीहरूलाई दुई बड्कोले पनि पुग्दैन है कहिले कसो। अब अलिकति अझै छ, यो पनि हालिदिउँ, एक जग जति हालिदिउँ भनेको थियो मम्मीले, यति हालिदिन्छु। आधी जग हालेपछि यिनीहरूलाई इनफ हुन्छ। अब दिनभरि खान्छ, फेरि म दिउँसोमा 12 बजे आएर दाना दिन्छु। छोरो छोरो ल, ए यहाँ भात दिएको त भात पनि खान्छ हो। ओहो, यति सानोमा फेरि यस्तो हुन्छ कि यिनीहरूलाई चाहिँ अब दाना दिइरहेको नि त, अनि यिनीहरूलाई चाहिँ यो भात दिँदाखेरि नौलो हुने रहेछ क्या, अनि एकदम चाख गरेर खाने रहेछ यस्तो भातहरू चाहिँ। सो दाना पनि दिँदै भात पनि थोरै दिने है, धेरै पनि दिनु हुन्न, किनभने धेरै दियो भने छेर्छ यो, किनकि बङ्गुरको खानाहरू एकदम उस हुन्छ नि त, मतलब बासी सासी हुन्छ, त्यही भएर चाहिँ यस्तो दिन चाहिँ स्किपै गर्नु होला, थोरै दिनु होला तर है दिनु होला है, बानी पर्छ नि त। यताको चाहिँ खाँदैछ। आज यति फोहोर भएको छ, यिनीहरूलाई नुहाइदिने हो आज। यस्तो कालो न कालो भएको छ है, जति नुहाइदिने त्यस्तै हो यिनीहरूलाई। अब म चाहिँ छिटो छिटो खोर सफा गर्छु। साथीहरू मैले चाहिँ यहाँ खोर सफा गरिसकेँ, स्याङ्गै भएको छ। अब यो बङ्गुरलाई पनि सफा गर्नु पर्यो। यति नराम्रो भएको छ हेर्नु त, कालै कालो। अब यिनीहरूलाई चाहिँ, यिनीहरूको छाला चाहिँ कस्तो छ भन्दाखेरि जति पानी लाए नि यो कालो नजानेवाला क्या, कुनै त यति पानी लाउने बित्तिकै जान्छ नि त मैलोहरू, यिनीहरूको शरीरको मैलो फेरि झ्याप्पै जाँदैन है। हेर्नु त यस्तो फोहोरो भएछ नि, कहाँ आएको तिमी? हेर्नु त कालै भएर छ्या फोहोरीहरू। फेरि अब तार चलाउँछ क्या फेरि।
तार त्यहाँ त देख्ने हुन्न। आइ आइ आइ, यिनीहरूलाई चाहिँ अहिले ओइ हेर्नु त पानी अब थोरै आउँछ के। यिनीहरूलाई चाहिँ यसरी पानीमा भिजाएर राखिदियो भने अब यिनीहरूको त्यो भिज्छ नि त, अनि भिजेपछि अहिले राम्रोसँग जान्छ के। लास्ट टाइम मैले चाहिँ राम्रोसँग धोइदिन्छु यिनीहरूलाई, भिजाएर राख्नु पऱ्यो नि त सुरुमा। खानामै बिजी छ हेर्नु त, फोहोरो कति फोहोरो हो। अहिले चाहिँ अलिक ठुलो भएछ यिनीहरू, क्यामेरामा पनि अटाएन। अस्ति नै त कति सानो सानो थियो है। भाग हेर्नु त पुरै डोङमा चढेको रे ऊ। छि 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 फोहोरीहरू। हेर्नु त पानी त्यसले खोल्दैन त्यहाँबाट, अब पानी सानो आयो। यिनीहरूलाई चाहिँ गर्मी हुन्छ क्या यी साथीहरू, यसरी पानी थाप्छ फेरि गर्मी भयो भने चाहिँ यस्तो गर्छ, खेल्छ पानीसँग। अब हेर्नु न बादमा बसेर डोङमा के गरेको तिमीले? ए ल ल ल ल ल ल ल, ऐतेरी ऐतेरी, यसलाई चाहिँ हदै गर्मी भएर रहेछ। गर्मीमा चाहिँ है दिनदिनै नुहाइदिनु सके नसके एक दिन बिरा नुहाइदिनु। हेर्नु त यी डोङमा बसेर फेरि खाने डोङमा। ऐतेरी, तिमीलाई पनि नुहाइदिने अब। ल पानी त देख्ने हुन्न, खेल्न खोज्छ बेसरी पानीमा चाहिँ। अब यसरी भिजाएर राख्दैछ। हेर्नु त यति फोहोरो छ नि अनुहारमा त झन् हेर्नु त सेतो बंगुर कालो बंगुर जस्तै देखियो होला, यति फोहोरो भएर बसेछ। यसलाई नुहाइदिनु पऱ्यो। यो छोटो, यो आजकल यो पनि ठुलो भएको छ है। हेर्नु न त्यसलाई कसरी बसेको खाने डोङमा। के भएको तिमी हाँ खाने डोङमा त्यसरी बस्छ? ए तिमीलाई नुहाइदिनु पर्यो। ल आइतेरी, ए के गरेको के त्यस्तो मुखमा पानी खानु खोजेको तिमीले? पानी पनि सानो आएको छ सो साथीहरू, यहाँ हेर्नु न फुत्काइदिएर के यसरी फुत्काइदिएपछि अनि हुन्छ, पानी सानो आउँछ त। अनि ल यिनीहरू सबैलाई खाना भयो जस्तो छ। अब यिनीहरू चाहिँ अब एकछिन सुत्छ, अहिले पछि म फेरि यिनीहरूलाई चाहिँ नुहाइदिन्छु। अहिले चाहिँ यत्तिकै पानी मात्र हालेर राख्दैछु, किनभने यो पानी हालेर राख्नुपर्छ कि भिजाएर राख्यो भने अहिले एकछिनपछि मजाले जान्छ है। यो झन् भिजेकै छैन। यी यता मालिक फेरि यहाँ डोङमै सुतेर फेरि है, तिम्रै हो त्यो डोर, छिछि छिछि, अब त्यही डोरको खान्छ फेरि फोहोरीहरू। अब जति नुहाइदिए नि केही उसै छैन कि, अब यसरी नुहाइदिन्छ फेरि डोरमै गएर सुत्दिन्छ, अनि के फाइदा भयो त है नुहाइदिएको। कालेहरू हेर त हेर त के गरेको। ल अब सुत तिमीहरूलाई यहाँ डोङ पनि सफा गरिदिएँ, पानी पनि सानो आएको छ है साथीहरू, किनभने यहाँ पानीको कनेक्सन बिग्रियो जस्तो लाग्यो। अब उता हेर्नु त ऊ चुन्टु मुन्टुहरू खाँदैछन् ऊ। आज चाहिँ टन्नै अघाए जस्तो छ। अनि उताकोलाई चाहिँ नुहाइदिन हुँदैन, किनभने बच्चाहरू सानै छ। हेर्नु न खेलेको अरे, बच्चाहरू सानै हुँदाखेरि नुहाइदिन नि हुँदैन। हेर्नु त पानी सानो आएर मलाई चाहिँ यिनीहरूलाई नुहाइदिने भनेको थिएँ खासमा चाहिँ, पानी सानो आएपछि नुहाइदिन नि भएन नि त, पिचकारी हाने पो यिनीहरूको दागहरू जान्छ। सो म चाहिँ पहिला उताको खोर सफा गर्छु, त्यसपछि हजुरहरूलाई भेट्छु ल। अब चाहिँ तिमीहरू एकछिन रेस्ट गर, ऊ तिनलाई चाहिँ त्यहीँ है के भनेको हेर्नु त उठ्दै नउठ्ने बल्ल उठ्यो। भात खानु नदिएको हो कि के हो तिमी त्यसरी बसेर है? यति लोभी जात हुन्छ यो बङ्गुरहरूको फेरि है। म चाहिँ अब यता खोर सफा गर्नु पर्यो बच्चाहरूको। हटा हटा, भित्र हिँड भित्र हिँड भित्र हिँड, खोर सफा गर्नुपर्ने हुन्छ। अब यिनीहरूले सफा, आजकल यिनीहरूले नि मलाई एकदम झ्याउ गर्न थाले है। अब जति ठुलो भयो त्यति झ्याउ गर्न लाग्यो। यी यताखेरि लडेर हेर्नु त यी बङ्गुरहरू, त्यो एउटैले आफ्नो डोरमा पस्ने रे के ऊ, अरूलाई खान नदिने रे ऊ लडेर फेरि यस्तरी लड्छ है, सँगै राखिदियो भने चाहिँ एकदम लोभी बानी। यिनीहरूलाई हेर्नु न अब, हैट, अब मलाई झ्याउ गर्नु लाग्यो तिमीहरूले, अब त्यस्तो बानी नगर है फेरि। अब यी आजकल चाहिँ त्यति साह्रो छेरेको छैन है, प्लतत्तै छेरेको थियो नि त अस्ति त। दबाई चाहिँ दिइरहनुपर्छ जबसम्म छेर्दैन यिनीहरूले, जबसम्म मोटो मोटो हग्दैन नि तबसम्म चाहिँ मैले दबाई दिइरहन्छु है। अहिले चाहिँ त्यति एकचोटि त प्लतक्कै छेरेको थियो कि, त्यही भएर चाहिँ हामीले दबाई ल्याएर दिएको हो। तर सुरु सुरुमा चाहिँ सबैको बङ्गुरहरूले छेर्छ, प्यानिक हुनु पर्दैन। हजुरहरूले दबाई ल्याएर राम्रोसँग हेरचाह गर्नुभयो भने चाहिँ बङ्गुरको बच्चाहरू पनि राम्रो हुन्छ। यिनीहरूले चाहिँ धेरै हग्दैन कि, आहा नचल न, यिनीहरू फेरि यसरी आउँछ कि हेर्नु न, सफा गर्नै दिँदैन भने। अब यो यति छ यिनीहरूको मल चाहिँ धेरै छैन, पानी तान्नु पर्यो। अहिले हेर है मेरो पिठा खान्छ फेरि। अब चाहिँ यिनीहरूको चाहिँ के यो सानो सानोको चाहिँ यहाँ बङ्गुरको मलहरू के यस्तै अड्किन्छ, त्यही भएर पिचकारी हानेर नै गर्नुपर्ने हुन्छ, किनभने यो जाँदैन नि त, पिचकारी र झाडु लाएर गर्नुपर्छ के। अब मैले अहिले त यहाँ मोबाइल समातेको भएर यत्तिकै गरेछु है, तर यो गुहरू एकदम सफा हुनुपर्छ है, मैलो राख्नु हुँदैन खोरहरू चाहिँ। यो सफा गरेर भेट्छु ल मैले हजुरहरूलाई।
हेर्नु न, यसरी खेलाइदिन्छन् के, तारहरू त केही देख्नै हुँदैन भने। यहाँ डोङ हेर्नु न, यसरी सफा गरे। यो चाहिँ एकदम सफा पानी दिनुपर्छ, यो चाहिँ ठ्याम्मै भरेर दिनु पर्ला। यहाँ चाहिँ भात हाल्दै थिएँ नि त अघि, यो भातै छ, यो माथि नै पानी हालिदिनु पर्छ। यहाँ पनि ठ्याम्मै पानी भरिदिएँ। अब पुग्नेको खान्छन् के अरे, नपुग्ने, ए पुग्ने, अलि नपुग्ने रहेछ ऊ बिचरा यतिले। आया, अब यहाँ हालिदिउँ पानी चाहिँ, यहाँ हालेर राख्दैछ, पानी खान्छन् यिनीहरूले। ऊ तिर्खा लगाइरहेको हुन्छ कि यिनीहरूलाई चाहिँ ठ्याम्मै हालेर राखिदिनु पर्ला। फेरि दिउँसो पनि आएर हेर्नुपर्छ यिनीहरूलाई। पानी चाहिँ एकदम दिनुपर्छ कि, किनभने दाना खाएको हुन्छ, दाना खाएपछि पानी चाहिँ एकदम दिनुपर्छ। खेल्छन् कि पानीमा चाहिँ यसरी खेल्न खोज्छन्। यिनीहरूलाई चाहिँ सर्लक्क नुहाइदिनु पऱ्यो। यति फोहोरो भएछन्, यति फोहोरो भएछ, हेर्न पनि सक्नुहुन्छ हजुरहरूले फोहोरो भएको यी। अब यिनीहरूलाई त साबुनै रगडेर ब्रसै दले पनि नजाला जस्तो फोहोरो, हेर्नु त यिनीहरूको यी यस्तो फोहोरो छ नि। यता चाहिँ एउटा खाँदैछ यिनीहरूको, खाँदै नुहाउँदै गर। अब हेर्नु त, छिछि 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 छि, कति फोहोरो भएको तिमीहरू। ट्याट। यिनीहरूको फेरि यस्तो छ कि यो दाग चाहिँ एकदम नजानेवाला दाग छ कि। पहिलाको बङ्गुरहरू चाहिँ कस्तो पानी हाल्ने बित्तिकै सर्लक्कै हुनेवाला थियो, यो बङ्गुरको चाहिँ एकदम मैलै नजानेवाला छ कि। अनि यिनीहरूलाई चाहिँ नुहाइदिइरहनुपर्छ। ऊ त्यो सुतिरहेको छ, उसलाई पनि नुहाइदिनु पर्यो, किनभने अब यिनीहरूलाई गर्मी भइरहेको हुन्छ धेरै जस्तो है। गर्मीमा चाहिँ यिनीहरूलाई एकदम नुहाइदिनुपर्छ, अनि जाडोमा फेरि नुहाइदिनु हुन्न, चिसो हुन्छ। हेर्नु त ऊ त्यसको मैलो गह बल्ल, हेर्नु त यसरी गरेको त। ओहो, यस्तो फोहोरो भएको फोहोरीहरू गुमै गएर सुत्छ त, अनि किन नहोस् है, त्यहीँ हग्छ, त्यहीँ सुत्छ। यिनीहरू चाहिँ अलिक फोहोरी पाराको हो कि, सफा गर्नेवाला छैन। ऊ कति आनन्दले सुतेको हेर्नु न, आनन्द भयो नि त उसलाई। बल्ल हाम्रो बंगुर ठुलो भयो जस्तो लाग्छ मलाई। ल मुखमा थाप्छ अब ऊ, हेर्नु त काले मुख अब गोरो गराइदिन्छु मैले। आहा, यता हेर, यता हेर, यता पाटको भयो, अब उताको पाटको नुहाउनु पर्यो। यता फर्क्यो, यो गुरु कति मजाले सफा भयो नि त, कति मजाले नुहाइदियो भने त यति मजाले मुख थापेर बस्छ नि। आहा, शीतल हुन्छ नि त उनीहरूलाई नि बिचरा, यहाँ गर्मी भएको हुन्छ। ल यो चाहिँ सफा भयो, यताको पार्ट चाहिँ सफा भयो। अब उताको पार्ट चाहिँ कस्तो छ है तिम्रो? उता फर्क्यो भनेको फर्किए पो। कसको पालो, कसको पालो अब नुहाउने? यसलाई चाहिँ नुहाइदिइसकेँ। अब यसको चाहिँ अलिकति भयो भने सफा भयो नि त, अरू जस्तो भएन, यिनीहरू जस्तो भएन। यसको चाहिँ अलिकति गइहाल्नेवाला रहेछ है, हेर्नु न गइसकेको, हेर्नु न हाल्ने बित्तिकै, भनेपछि टाढाबाट हाल्नु पर्ने रहेछ कि। अब यसको पालो है, तिमी सुत। अब ठुल्ठुलो भयो जस्तो मानिहु, हजुरहरूले कस्तो भयो भनिदिनु होला। पहिलाभन्दा हजुरहरूले यदि रेगुलर भिडियो हेर्नु भएको छ भने चाहिँ बङ्गुर थाहा हुन्छ नि त। अब मैले त देखिरहेकोले त सानै देख्छु, तर हजुरहरूले चाहिँ हुनसक्छ ठुलो देख्ने हुन्छ नि त, कोही कोही त पछि हेर्नेहरूले चाहिँ ठुलो देख्न सक्नुहुन्छ। सो कमेन्ट गर्नु होला हाम्रो बंगुर ठुलो भयो कि नै। मलाई चाहिँ ठुलो भयो जस्तो लागेछ कि अहिले चाहिँ खाना पुगेर पनि होला है। हेर्नु न ऊ भागेको फेरि, अब उहाँ गएर सुसु फेर्छ कि ऊ, पानीको प्रेसरले नि पुगेन जस्तो छ कि। उहाँ टाढा गइदियो अनि मलाई नुहाइदिन नि मिल्दैन नि त। उसले चाहिँ मुख थापिरह, मलाई नुहाइदिनु न भन्छ क्या फेरि। त्यो फेरि उहाँ टाढो गयो कि नुहाइदिनै मिल्दैन। अब यसलाई नै नुहाइदिनु पऱ्यो मजाले। हेर्नु त, ओहो यस्तो सेतो बंगुर कालो भइदिई जान्छ। तिमी यहाँ आऊ न, नुहाइदिन्छु। छि, हेर त मुख कति कालो भयो, तिमीलाई नुहाउनै मन रहेनछ है साथीहरू। किनभने यिनीहरूलाई चाहिँ हामीले दिनदिनै नुहाइदिन्छौँ। म चाहिँ हिजो नुहाउन भ्याएको थिएन, त्यही भएर ननुहाइदिएको। हेर्नु त यस्तो फोहोरो भइसक्यो, नत्र हामीले दिनदिनै नुहाइदिन्छौँ है। दिनदिनै नुहाइदिँदा पनि यस्तो छ हालत। हेर्नु त यता साइडमा, ओहो ओहो। ल भयो आजलाई त साथी यति भयो, योभन्दा धेरै ननुहाइदिउँ, जाँदा पनि गएन, पानीको प्रेसरले पनि पुगेन। आज चाहिँ पानी सानो आएको छ नि त, त्यही भएर पुगेको छैन, नत्र भने यिनीहरूको मैलो जान्छ मजाले। नत्र अहिले दिउँसोतिर आएर नुहाइदिए पनि भयो, किनभने दिउँसोमा गर्मी हुन्छ नि त उनीहरूलाई। के गरे हौ कान्छी, हेर्नु त त्यो मुखमा कालै उहाँ। आहा आँखा बन्द गरेर शीतल सावर लिँदैछ हाम्रो बङ्गुरले चाहिँ। भन्दै यो बङ्गुरलाई होला नुहाउन मन लागेको, अरूलाई चाहिँ यति नुहाउन मन छैन। आहा हा, ल भयो है आजलाई यति।
अब भोलि नुहाइदिन्छु तिमीहरूलाई चाहिँ। साथीहरू यिनीहरूलाई हेर्नु न, यी कसरी सुतेका यिनीहरू एक ठाउँमा एक अर्काको माथि। यिनीहरू चाहिँ कति ठुल्ठुलो भएको छ। यिनीहरू चाहिँ 2 महिनाको भइसक्यो बंगुर चाहिँ है। यति राम्रो राम्रो भएको छ। यो चाहिँ यहाँ 6वटा छ, त्यहाँ उता दुईजना सँगै सुतिरहेको छ। एक माथि एक खप्टेर सुत्ने क्या है यिनीहरूको जात। फेरि सँगै सुत्छ, सुत्ने बेला सँगै सुत्ने रे, खाने बेलामा चाहिँ ओहो यति लोभ गर्छन् हेर्नु, खानै नदिने गरेर। हेर्नु त ओहो कति चाख लाग्दो गरेर सुतेको है। ल तिमी के भयो, ल खाऊ। अब यिनीहरूलाई चाहिँ खाना छ छनलाई, अब दिउँसो पनि पुग्छ यिनीहरूलाई चाहिँ। म चाहिँ अब यहाँ सरसफाइ गरेर फेरि माथि जानुपर्ने हुन्छ। बिचरा माथिको बङ्गुरलाई नि भोक लागेको छ। त साथीहरू मैले चाहिँ माथिको बङ्गुरलाई नि खाना दिनु पर्यो। 10 बजिसकेको छ, आज चाहिँ ढिलो भयो। मैले चाहिँ के गर्छु भन्दाखेरि तलको खोर नै सफा गरेर आएर दिन्छु भन्ने हुन्छ, तर बिचरा माथिको लागि नि एकदम भोक लागेको हुन्छ नि त। सो तल माथि गर्नु पर्दाखेरि चाहिँ म बरु पछि नै दिन्छु भन्ने हुन्छ है। अब भोक लागेर मर्न लाग्छ ऊ, छिटो छिटो दिइहाल्नु पर्यो। दिन्छु दिन्छु, बिचरा उफ्रेर बसेको तिमी। ल हालिदिन्छु ल भात, तातो छ, तातो फेरि झ्याप्पै खाँदैन। अब कुइ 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 गर्छौ। हटा हटा हटा, तातो छ। ल ल ल ल ल ल ल, पानी हालिदिनु पर्यो पहिला चाहिँ छिटो छिटो। पानी नहालिदिँदासम्म चाहिँ खाँदैनन्। ल खाऊ, पानी हाल्दैछ बल्ल खान्छ कि यो बङ्गुरले चाहिँ, किनभने तातो तातो भर्खर घरबाट बनाएर ल्याएको भात हो नि त यो, त्यही भएर हो। अनि यहाँ पनि हाल्नु पर्यो अब चाहिँ। लौ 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 ल गुड। यता तिमीहरूलाई नि हालिदिउँ ल, भोक लाग्यो तिमीहरूलाई। काकाको लागि नि थोरै हालिदिउँ न है, खान्छ बिचरा। ल ल अब चाहिँ म यहाँ खोर सफा गर्छु यसको चाहिँ है। खाउ खाउ, भोक लागेको रहेछ बिचरा, थुप्रै बेर भयो नि त। यसलाई चाहिँ मैले साथीहरू नुहाइदिन्न, किनभने मैले भनिसकेँ हजुरहरूलाई, यदि हजुर मेरो ओल्ड भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ यसलाई नुहाइदिने बित्तिकै यसको आँखा रातो भइजान्छ। त्यही भएर हामीले चाहिँ यसलाई नुहाइदिएको छैनौँ अहिलेसम्म। अनि तर पनि आज नुहाइदियो फेरि बेलुकामा त्यस्तै भइजान्छ कि यो चाहिँ, त्यही भएर मैले चाहिँ ननुहाइदिएको। अनि साथीहरू हजुरहरूले चाहिँ बङ्गुरको बच्चाको हेरचाह कसरी गर्ने भन्ने भिडियो हेर्नु भएको छैन भने यहाँ आएको छ होला, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आउने नेक्स्ट भिडियो चाहिँ हजुरहरूले डेली नै पाउनुहुनेछ। अब मैले चाहिँ डेली नै हाल्ने कोसिस गर्छु भनिरहेको छु नि त हजुरहरूलाई। यदि म भ्याएको छु भने, यदि अहिले चाहिँ छुट्टी पनि धेरै परेको छ, यो हप्ता चाहिँ एकदम धेरै छुट्टी परेको छ, सो छुट्टीको कारणले गर्दा मैले भिडियो धेरै बनाउन पनि सक्छु। अनि किप वाचिङ, हजुरहरूले चाहिँ माया गरिदिनु होला। हजुरहरूले माया गरिदिएको मलाई भिडियो गरम गरम हुन्छ है। हजुरहरूले हेरिदिँदैन हेरिदियो भने मैले कसको लागि बनाउने है, त्यही भएर हजुरहरूले पनि माया गरिदिनु होला। अनि सब्सक्राइब गरेर चाहिँ राख्नु होला साथीहरू। अनि भोलि भेटौँला, bye bye, thanks for watching.